नमस्कार, म मोहन बस्नेत, दक्षिणकाली नगरपालिकाको दोस्रो कार्यकाल सम्हाल्दै गरेको नगर प्रमुख। जनताको चाहना अनुसार मलाई आम दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फेरि सेवक बनाउने जुन इच्छा गर्नुभयो, त्यही मुताबिक म फेरि दोस्रो कार्यकालको बहाली गरेको छु। म जनताको सेवक इमान्दारिताका साथ म काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउने अभियानमा म निरन्तर इमान्दारिताका साथ काम गर्नेछु भन्ने म प्रतिज्ञा गर्छु। धन्यवाद।
धन्यवाद। म राजकुमार नकर्मी, कीर्तिपुर नगरपालिकाको मेयर। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा जनताले भारी मत दिएर विजय गराउनु भयो। त्यसको लागि म जनताको त्यो अभिमतप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा कीर्तिपुर एउटा ऐतिहासिक, सांस्कृतिक र धार्मिक सहर भइकन पनि त्यसको अपेक्षाकृत विकास भइ नसकेको अवस्थामा हाम्रो अहिलेको प्राथमिकता भनौँ अथवा हाम्रो प्रतिबद्धता के हो भन्दाखेरि कीर्तिपुरको त्यो गौरवशाली इतिहासलाई जीवन्त राख्दै त्यसको मौलिकतालाई संरक्षण प्रवर्धन गर्दै आर्थिक समृद्धितिर लग्नु नै हाम्रो एउटा चुनौती र प्रतिबद्धता हुनेछ र त्यसका लागि हामी सम्पूर्ण विजय भएका टिम क्रियाशील र प्रतिबद्ध छौँ। वास्तवमा अब अन्य समस्याहरू पनि कीर्तिपुरमा छन्, त्यही समस्याहरूलाई चाहिँ हामी क्रमबद्ध रूपमा प्राथमिकताको आधारमा समाधान गर्दै अगाडि बढ्नेछौँ र कीर्तिपुरलाई नेपालमा मात्र होइन विश्व सामु हामी परिचित गराउनेछौँ। धन्यवाद।
हस्, धन्यवाद। भयो भयो। अब पहिलो कार्यक्रम के गर्नुहुन्छ यो सब अलिकति जनतालाई।
हजुरको पालि नगरपालिका सहितको हजुरको परिचय सहितको अबको मेयरमा
ल ल भयो भयो।
भयो,
जितेपछि अबको कार्ययोजनाहरू के छ?
हुन्छ, भयो।
नमस्कार, म घनश्याम गिरी, चन्द्रगिरी नगरपालिकाको फेरि पुनर्निर्वाचित नगर प्रमुखको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको छु। यसभन्दा अघिको निर्वाचनमा हामी जुन निर्वाचित भएर गएका थियौँ त्यति बेला हामीले भौतिक पूर्वाधारतर्फ बढी ध्यान दिएर विभिन्न विकासका निर्माणहरू कार्यक्रमहरू गऱ्यौँ। यी विकासका पूर्वाधारमा हामीले शिक्षा, स्वास्थ्य, यातायात लगायतका विभिन्न पूर्वाधारहरू तयार गर्दै त्यस क्षेत्रमा रहेका धार्मिक पर्यटकीय स्थलहरू लगायतका मठ मन्दिरहरू, बाजागाजाहरू लगायतका सम्पूर्ण संस्कृति लगायत त्यसलाई जगेर्ना र सम्वर्धन र प्रवर्धन गर्दै निर्माण गर्दै यस क्षेत्रमा रहेका सम्पूर्ण नागरिकहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्थापन गर्दै हाम्रो कार्यक्रमहरू अगाडि बढाएका थियौँ र धेरै कार्यक्रमहरू अझै गर्ने बाँकी रहेको छ। यहाँ नगरपालिकाभित्रमा हामीसँग 1 अर्बको हस्पिटल लगायतका विभिन्न क्रियाकलापको साथसाथै नगरपालिकालाई पूर्ण रूपले डिजिटल रूपमा लान प्रयत्न गरिरहेका छौँ र अब यसपछि हामी यी भौतिक पूर्वाधारलाई निम्ता दिँदै विगतमा रहेका सम्पूर्ण जनप्रतिनिधिहरूको साथ र सहयोग र नगरवासीको साथ र सहयोगबाट जे जस्ता किसिमका क्रियाकलापहरू भएका छन् त्यसलाई निम्ता दिँदै अब हाम्रो चाहिँ उत्पादन, रोजगार र बजारीकरण मार्फत नगरपालिकालाई आर्थिक विकास र मानव विकासतर्फ हामी ध्यान केन्द्रित हुनेछौँ र नगरपालिकालाई प्रविधियुक्त स्वशासन मार्फत डिजिटल प्रणाली मार्फत सम्पूर्ण नगरवासीहरूले घरमै बसेर सेवा लिने वातावरण चाहिँ अब यो 5 वर्षभित्र हामी गर्नेछौँ भन्ने कुरा जानकारी गराउँछु र सम्पूर्ण नगरवासीहरूको साथ सहयोगबाट जसरी हामीले 5 वर्ष मैले आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेको थिएँ, आगामी दिनमा पनि सम्पूर्ण नगरवासी र सम्पूर्ण सम्बद्ध पक्षहरूको साथ र सहयोगबाट यसरी नै सहमति, सहकार्य र एकताको आधारबाट नगरपालिकालाई समृद्धतर्फ अगाडि लाने हाम्रो प्रयत्न रहन्छ। सबैको साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष कार्यकालमा टोखाले एउटा समृद्ध नगरपालिकाको रूपमा रूपान्तरित हुने हिसाबले हामी अगाडि बढ्नेछौँ। साथसाथै अब टोखा नगरपालिका एउटा शिक्षाको हबको रूपमा विकास हुन सकेको नगरपालिका पनि हो। अब शैक्षिक क्षेत्रलाई कसरी व्यवस्थित बनाउने भन्ने सन्दर्भमा र डिजिटल के अरे माध्यमद्वारा जुन प्रशासनिक कामहरू कसरी छिटो छरितो हुन्छ भन्ने सन्दर्भमा यसपालिको हाम्रा दृष्टिकोणहरू अगाडि हामी सार्नेछौँ। साथसाथै टोखा नगरपालिकाले लामो समयदेखि समस्याग्रस्त रहेको रूपमा रहेको खानेपानीको विषय अत्यन्त पेचिलो बनेको छ। त्यसलाई यो मेरो 5 वर्ष कार्यकालमा पूर्णता दिने मैले लक्ष्यका साथ म आफ्ना परियोजनाहरू अगाडि सार्नेछु। साथसाथै स्वास्थ्य क्षेत्रलाई, शिक्षा क्षेत्रलाई, कृषि क्षेत्रलाई पनि मुख्य प्राथमिकता राखेर मैले आफ्ना परियोजनाहरू अगाडि सार्नेछु। मलाई टोखा नगरपालिकामा सहज छ। म अत्यधिक मेरो पार्टीको बहुमत प्राप्त म नगर प्रमुख पनि हो। मैले अगाडि सारेको भिजनहरूलाई कसैले पनि असफल बनाउन सक्दैन। त्यसकारण यो 5 वर्ष कार्यकाल मेरो लागि सुखद हुनेछ र जसरी पहिलो कार्यकालमा सुखद थियो, दोस्रो कार्यकालमा सुखद हुनेछ। र म के आग्रह गर्न चाहन्छु भने आम टोखा नगरवासीहरू जो विभिन्न विषय ज्ञाता हुनुहुन्छ, जो युवा भाइहरूले जुन आफूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने किसिमको भावना प्रस्तुत गरिरहनु भएको छ, साथसाथै पढ्न नपाएका हाम्रा गरिब व्यक्तित्वहरू पनि हुनुहुन्छ, ती तमाम के अरे समूहलाई कसरी भनेको मतलब सरकारको प्रत्याभूत हुने, सरकारको जुन कार्यक्रम कसरी उहाँहरूलाई अनुभूत गराउने भन्ने सन्दर्भमा यहाँहरूका जुन ज्ञान सिप छ भने मसँग सिधै प्रत्यक्ष संवाद गर्न यहाँहरूले चाहन सक्नुहुन्छ। म चाहिँ सदैव के अरे तयार छु र सबैको साथ र सहयोग मार्फत नै टोखा नगरपालिका अगाडि बढ्ने हो। टोखा भनेको हाम्रो गौरव पनि हो, हाम्रो शान हो, हाम्रो प्रतिष्ठा हो। नगर प्रमुखले भिजन सार्ने हो र त्यो भिजन सार्नको लागि धेरै तह र तबकाका व्यक्तित्वहरूको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। म आजको यो मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु, आउनुहोस्। अब यो चुनाव भने एउटा प्रोसिडर हो, चुनाव अब सकिसक्यो, हामी अब एउटै हौँ र सबैको भावनालाई आत्मसात गरेर कसैले पनि के मनमा नराख्नुहोस् भने मेयरज्यूलाई पहिलो कार्यकालमा त अत्याधिक बहुमतका साथ निर्वाचनमा निर्वाचित गराइयो, यसपालि अलिक फरक हेरौँ कि भन्ने किसिमको भावना पनि कता कता अलिकति मान्छेको जागेको छ होला। अब त्यो पाटो सिद्धिसक्यो, त्यस कारणले गर्दा कुनै मनमा के अरे सङ्कोच नमानिकन टोखाको समृद्धिको यात्रामा हामी लामबद्ध हौँ र टोखा निर्माण गरौँ।